काठमाडौँको दरबार मार्गमा रहेको होटल अन्नपूर्ण अन्तर्गत सञ्चालित रहेको तत्कालीन क्यासिनो अन्नाका मजदुरहरू आफ्नो श्रमको मूल्य पाऊँ भन्दै भौतारी रहेको लामो समय बितिसक्यो। मजदुरहरूको समस्या आउनु अगाडि नै अन्नपूर्ण होटल अन्तर्गत रहेका क्यासिनो अन्नाको सेयर विवाद चर्किएको थियो। सेयर विवादले उग्र रूप लिँदै गएपछि राजस्व अनुसन्धान विभागले सेयर खरिद बिक्रीमा रोक लगाए पनि पैसा र शक्तिकै आडमा आफूखुसी बिक्री गरेको पाइएको छ। 2068 असार 29 गते राजस्व अनुसन्धान विभागले पत्र सङ्ख्या 2067-68को चलानी नम्बर 3357 नम्बरको पत्रबाट हक हस्तान्तरण रोक्का राख्ने बारे कम्पनी रजिस्ट्रारको कार्यालय पत्र लेखेको थियो। सो पत्र अनुसार क्यासिनो अन्नाको इजाजत पत्र अन्नपूर्ण इन्टरनेसनलले नेपाल सरकारलाई नियमअनुसार बुझाउनु पर्ने रोयल्टी एवं अन्य शुल्क नबुझाएको र सो शुल्क र रोयल्टी नबुझाएसम्म सेयर वा स्वामित्व हस्तान्तरण कार्य रोक्का राख्न निर्देशन दिएको थियो। विभागले सेयर वा स्वामित्व हस्तान्तरण रोक्का राखे पनि अहिलेसम्म फुकुवा भने भएको छैन, तर आफूखुसी सेयर बिक्री भइरहेको तत्कालीन क्यासिनो अन्नाका मजदुरहरू बताउँछन्।
राज्यको तिर्न बाँकी नै छँदै पनि उहाँ उपमहानिर्देशकज्यू शिशिर कुमार ढुङ्गानाज्यूले उहाँले चाहिँ सेयर बन्द भएको सेयर पनि खोलेर सेयर ट्रान्सफर गरेर फेरि बन्द गरिनु भयो। यो देख्दाखेरि चाहिँ राज्यको राष्ट्रसेवक कर्मचारीको मिलीभगतमै मजदुरलाई बेघर बनाइएको छ।
विभागले रोक्का राखेको सेयरलाई 2068 साउन 9 गते तत्कालीन उपमहानिर्देशक शिशिर कुमार ढुङ्गानाले सेयर धनीको रूपमा तप्त बहादुर विष्ट र अन्नाकै कर्मचारी कलदीप राईलाई सहभागी गराएर पुनः सेयर रोक्का राख्ने पत्र लेखेको पाइएको छ। जुन विष्ट र राईलाई सेयर दिनकै लागि रोक्का खुलाई उपलब्ध गराएको आरोप पनि लागेको छ। प्राप्त पत्र अनुसार सेयर धनीको रूपमा सहभागी गराइदिने भन्दै तत्कालीन उपमहानिर्देशक ढुङ्गानाको हस्ताक्षर गरिएको पत्र कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरमा पठाई तप्त बहादुर विष्ट र अन्नाकै कर्मचारी कलदीप राईलाई समेत सेयरधनीको रूपमा समावेश गराउनु भन्ने पत्र काटिएको भेटिएको छ। सोही पत्रको आधारमा अन्नपूर्ण होटलको व्यवस्थापकले अन्ना क्यासिनोको सेयर बिक्री गरेको खुलेको छ। पत्र काटिएको 9 वर्ष बितिसक्दा समेत अन्नपूर्ण होटलले सरकारलाई बुझाउनु पर्ने रोयल्टी र कर 20 करोड रुपैयाँ भन्दा बढी।